आदरणीय दर्शकवृन्द, आज हामी ऐतिहासिक भूमि थबाङमा छौँ। ऐतिहासिक भूमि यो मानेमा कि परिवर्तनका लागि, राजनीतिका लागि र विद्रोहका लागि परिचित यो भूमिमा हामी यति बेला उभिएका छौँ। यहाँहरू सबैलाई postparty.com म केबी गुरुङको हार्दिक नमस्कार गर्न चाहन्छु। यति बेला हामी थबाङ गाउँपालिका वीरबहादुर घरतीज्यूसँग भलाकुसारी गर्न गइरहेका छौँ। जनवादी व्यवस्थाका लागि विद्रोह गरेको यो थबाङले यति बेला परिवर्तनका लागि नयाँ सत्ता प्राप्त गरेको छ। त्यो सत्ता, नयाँ सत्तामा यहाँका आम थबाङवासीहरू अर्थात् स्थानीयहरू कति खुसी छन् र यो थबाङको समृद्धिका लागि अध्यक्ष वीरबहादुर घरतीज्यूले के कस्ता नयाँ योजनाहरू ल्याउनु भएको छ, यो विषयमा पनि हामी यहाँ छलफल गर्न गइरहेका छौँ। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ अध्यक्षज्यू हजुरलाई।
धन्यवाद यहाँलाई पनि, यो तपाईँको यो मिडियालाई पनि म हृदयदेखि अब स्वागत र अभिवादन पनि टक्राउन चाहन्छु।
तपाईँ युद्धको विरासतबाट आएको एकजना व्यक्ति जो लडाकु पनि हुनुहुन्थ्यो, तपाईँको राजनीतिक पृष्ठभूमि जान्न मन लाग्यो। खास गरी तपाईँको इतिहास, राजनीतिक इतिहास कहाँबाट सुरु भयो?
अब इतिहास त अब निकै अब विचित्रको र अब कठिनाइ र एकदमै चाहिँ आफैमा त्यो एकदमै चाहिँ अब खुसी भनौँ या अब चाहिँ अब दुःखद भनौँ होइन, विभिन्न खालका अब चाहिँ आरोह र अवरोहको बिचबाट नै अब चाहिँ आइएको अब चाहिँ छ। खास गरी म सानै अवस्थामा थबाङ पढ्न आउँदै गर्दाखेरि 44 सालतिर क्लास 7 क्लासमा चाहिँ म अध्ययनरत गर्दै गर्दाखेरि म चाहिँ त्यतिखेर चाहिँ अनुराग सुब्बीयो क्रान्तिकारीमा चाहिँ आबद्ध भएर चाहिँ मेरो अब चाहिँ राजनीति यात्रा सुरु भएको मलाई अनुभूति हुन्छ। यद्यपि त्यतिखेर त्यो भनेको के हो, अनुराग सुब्बीयो क्रान्तिकारी भनेको के हो भन्ने कुरो नै हामीलाई थाहा हुँदैन थियो। राति राति गएर सङ्गठनमा जाने अनि कमिटीमा बस्ने हिँड्ने यस्ता खालको हुन्थ्यो। विद्यार्थीहरूको अधिकार हकहितको लागि भन्ने कुरो हुन्थ्यो, त्यसरी लागि थियो। र बिचमा मेरो अब चाहिँ पढाइ मैले अब नपढेर मैले पढाइ छोडिसकेपछि गाउँमै अब चाहिँ एउटा चाहिँ सामान्य किसानको रूपमा चाहिँ म चाहिँ गाउँमा बसेको थिएँ। जुन बेलादेखि नै अब चाहिँ त्यतिखेर अब चाहिँ 2046 सालमा बहुदलीय व्यवस्था आयो। बहुदलीय पछाडि निरन्तर अब नेपालमा र अझ खास गरी रोल्पा जिल्लामा चाहिँ जनमोर्चा र नेपाली काङ्ग्रेस, अब नेपाली काङ्ग्रेसको सरकार र अब चाहिँ यो अब रोल्पामा अब चाहिँ जनमोर्चाकै अब त्यतिखेरको अब चाहिँ धेरै अब चाहिँ बहुमत र त्यसको वर्चस्व भएको कारणले गर्दाखेरि हामी त्यही अब चाहिँ जनमोर्चाको अब चाहिँ मै अब चाहिँ आबद्ध भएर त्यतिखेर पार्टीको नाम अब चाहिँ मसाल र पछाडि अब एकता केन्द्र हुँदै अब चाहिँ माओवादीसम्म आउँदा निरन्तर रूपमा यही पार्टीमा चाहिँ म चाहिँ अब निरन्तर अब चाहिँ कार्यरत रहँदै खास गरी 2052 साल नेपालमा ऐतिहासिक जनयुद्धको घोषणा पछाडि म त्यो जनयुद्धको सुरुको चरणमा लडाकु दल हुँदै अब चाहिँ स्क्वाड छापामार र स्क्वाड हुँदै अब प्लाटुन हुँदै अब चाहिँ क्रमशः अब चाहिँ नेपालको यो अब यता के अरे माओवादी पार्टीकै अब चाहिँ सैन्य सङ्गठनमा के अरे एउटा अब चाहिँ सेक्सन कमान्डर हुँदै बिस्तारै प्लाटुन, कम्पनी अनि एवं प्रकारले बटालियन हुँदै ब्रिगेडियर कमान्डरसम्म भएर म चाहिँ एउटा 10 वर्षको जनयुद्धमा लामो अब चाहिँ जीवन चाहिँ म जनमुक्ति सेनामै अब चाहिँ कार्यरत भएर त्यसको ब्रिगेडियर कमान्डरको जिम्मेवारीसम्म भूमिका खेलेर पछि त्यहाँबाट अवकाश आइसकेपछि यो नेपालमाको राजनीतिक परिवर्तन सँगसँगै देश गणतन्त्रात्मक अब के अरे अब सङ्घीय व्यवस्थामा गइसकेपछि अहिलेको अब चाहिँ नेपालमा अब चाहिँ संविधान जारी भएर यहाँसम्म आउँदा अब चाहिँ अहिले यो देशको पहिलो अब के अरे स्थानीय तह देश अब चाहिँ तिनटै तहको सरकारहरू र यो देशको अब पुनर्संरचना पछाडि जुन व्यवस्था संविधानले जुन व्यवस्था गरेको छ त्यस बमोजिम एउटा अब स्थानीय तहको पहिलो अब चाहिँ जिम्मेवारी सम्हालेर अहिले चाहिँ गाउँपालिकाको अध्यक्ष पदमा म कार्यरत रहँदै आएको कुरो अब चाहिँ अवगतै छ।
सैन्य क्षेत्रमा काम गर्ने एकजना योद्धा जब चाहिँ सत्ता सञ्चालनको लागि सरकारको नेतृत्व गर्न यहाँ आउनुभयो, फौजी र सत्ता सञ्चालनमा कति के भिन्नताहरू तपाईँले पाउनुभयो?
अत्यन्त भिन्नता र अब चाहिँ त्यतिखेर हामी सेनामा कार्यरत हुँदै गर्दाखेरि हामी राज्यको विरुद्धमा एउटा विद्रोही शक्तिको रूपमा हामी अब स्थापित थियौँ र लामो अब चाहिँ सङ्घर्षहरू, लामो अब चाहिँ ठुल्ठुला अब लडाइँहरू गर्दै पनि आयौँ। किनकि एकात्मक व्यवस्था लामो समयसम्मको यो एकात्मक अब चाहिँ राज्य व्यवस्थाको अन्त गर्नु र यो नेपालको अब सामन्तवादी व्यवस्थाको अन्त गर्नुपर्छ भन्ने ध्येयका साथ नेपालमा अब चाहिँ सङ्घीय व्यवस्था ल्याउनुपर्छ भन्ने अब हेतुले अब हामी एउटा ठुलो सङ्घर्षमा हामी अब चाहिँ रोमोल्यौँ। त्यसमा अब सङ्घर्षबाट हामी आयौँ। त्यो परिवर्तनको निम्ति हामीले त्यत्रो अब चाहिँ के अरे अब बलिदान पनि गऱ्यौँ, त्याग पनि गऱ्यौँ र त्यसबाट आयो र त्यो अवस्था र अब चाहिँ यो यतातिर अब चाहिँ के अरे जतिखेर अब चाहिँ विद्रोही शक्ति भएर अब चाहिँ राज्यको अब वैधानिक भन्दा पनि अवैधानिक कार्य भनौँ न, त्यतिखेरको एउटा विद्रोही शक्तिको रूपमा रहँदाको अब चाहिँ आफूले गरेका क्रियाकलाप र काम र अहिले यो यतातिर आएर अब यो अब चाहिँ सरकारको स्थानीय तहको अब चाहिँ सरकारको अब अध्यक्षको हैसियतले यहाँ अब चाहिँ जिम्मेवारी सम्हाल्दै गर्दाखेरि सब हरेक अब नीति अब चाहिँ राज्यको एउटा अब चाहिँ नीति नियमहरू सबै अब चाहिँ व्यवस्थालाई अब व्यवस्थित गर्ने कुरोहरू र अब चाहिँ एउटा कानुनी अब चाहिँ के अरे अब चाहिँ व्यवस्थाको पालना गर्ने कुरोहरू र त्यो भित्र रहेर अब चाहिँ कामलाई सम्पादन गर्ने कुरोमा नितान्तै अब चाहिँ अवश्य नै अब फरक अब अनुभूति हुने कुरो नै हुन्छ। त्यतिखेर सबै अब चाहिँ अब प्रक्रिया विधि भन्ने भन्दा पनि अब एउटा चाहिँ अब कार्यक्रमको एउटा चाहिँ रूप दिइसकेपछि त्यो कार्यक्रममा चाहिँ आफूलाई सहभागी गराएर कहाँ के गर्नुपर्ने त्यो कार्यमा चाहिँ बढी जोड दिइन्थ्यो भने यतिखेर अब चाहिँ उतिखेर एउटा प्रायः जसो ध्वंसात्मक अथवा चाहिँ विद्रोह अब चाहिँ एउटा खालको अब चाहिँ के अरे आफ्नो शक्तिलाई सुरक्षित गर्ने, आफू कसरी जित्ने र लडाइँ कसरी जित्ने र यो परिवर्तनको निम्ति अब चाहिँ राज्यलाई कसरी कमजोर बनाउने भनेर एउटा विद्रोही शक्तिको हिसाबले त्यो पाटोतिर बढी अब चाहिँ ध्वंसात्मकतिर अब त्यतातिर जान्थ्यो भने अहिले फेरि यो पाटोमा आइसकेपछि विकास निर्माणका कुरो, समृद्धिका कुरो हैन, अनि समन्वयका कुरोहरूतिरको कुरो गर्दै गर्दाखेरि यो अब आफैमा अलिकति भिन्न, अलिकति फरक चरित्र भए हुँदाखेरि यो अब दुइटै अब फरक फरक अब अनुभूतिहरू।
जस्तो तपाईँ लडाइँका कुरा पनि गर्नुभयो, तपाईँलाई ठ्याक्कै थाहा छ कतिवटा मोर्चा तपाईँले प्रत्यक्ष सहभागी भएर लड्नुभयो?
अब म आफै प्रत्यक्ष सहभागी भएर अब चाहिँ लडाइँ त धेरै ठाउँमा लडियो। अहिले चाहिँ त्यो सबै अब अनगिन्ती नै छन्, त्यो अब भन्न पनि अब धेरै कुरोहरू अब यतिखेर चाहिँ अब बिर्सिसकेको स्थिति पनि छ। तर चाहिँ तैपनि अब चाहिँ कैयौँ अब कतिपय लडाइँहरू यति अब महत्त्वपूर्ण लडाइँहरू अब आफूले बिर्सिन नसक्ने क्षणहरू हुन्छ होइन, त्यस्तो खालको लडाइँहरूको अनुभूति अवश्य छ होइन। सबै त्यो अब चाहिँ त्यो सबै
एउटा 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 स्मरणीय गर्नुपर्ने एउटा लडाइँ भनिदिनु न।
स्मरणीय गर्नुपर्ने लडाइँ साँच्चै भन्नुपर्दाखेरि हामी अब के अरे पहिलो चरणमा चाहिँ अब जब पुलिसहरूसँगको पहिलो राज्यको अब चाहिँ पहिलो अङ्ग भनौँ, त्यो पनि प्रत्यक्ष जनतासँग जोडिएको त्यतिको लडाइँमा चाहिँ हामी पहिलो पटक लडाइँ चाहिँ लड्दै जाँदाखेरि अब यो दाङको चिराघाट जुनबाट हामीले विजय हासिल गरिएको अब चाहिँ थियो, त्यसले एउटा खालको अब हर्ष, एउटा खालको उत्साह, त्यस्तो खालको एउटा अनुभूति मलाई त्यहाँ छ। त्यो पछाडि पछि अब नेपाली अब चाहिँ त्यतिखेरको अब शाही सेना भनौँ न र अहिले के अरे त शाही सेनासँगको अब चाहिँ लडाइँ गर्दा गर्दाखेरि सुरुमा अब हामीले दाङ ब्यारेकमै अब चाहिँ हामीले घोराईको ब्यारेकमै अब अट्याक गरेका हौँ र पहिलो चरणको फेसमा चाहिँ हामीले अब चाहिँ कैयौँ ब्यारेकहरू पनि हामीले कब्जा गऱ्यौँ र गर्दै जाँदाखेरि अब पछिल्लो चरणमा आउँदै गर्दाखेरि अब कतिपय लडाइँहरू यति दुःखदायी पनि हुन्छ। हामीले अब चाहिँ यो अर्घाखाँचीको सन्धि खर्क अब चाहिँ कब्जा गर्दै गर्दाखेरि कस्तो भइदियो भने हामीले के अरे त्यो कब्जा त गऱ्यौँ, कब्जा सँगसँगै ठुलो अब क्षति पनि हामीले बेहोर्नु पर्यो। कस्तो भन्दाखेरि अब सदरमुकाम टोटल हामीले कब्जा गऱ्यौँ, लियौँ, तर अब त्यहाँको अब चाहिँ आर्मीको फोर्टिफिकेसन भनौँ न, त्यहाँको अब चाहिँ उसको आफ्नो अब सुरक्षा संरचनामा के थियो भने जहाँ टेक्यो त्यही अब चाहिँ बबी ट्र्याप भन्छ, त्यतिखेर अब चाहिँ टेक्दा बित्तिकै अब चाहिँ पट्किने, अनि अब चाहिँ त्यो काँडे तारमा चाहिँ करेन्ट लगाइएका, अनि त्यो काँडे तारमा जाँदा बित्तिकै करेन्टले चाहिँ धेरै अब जना साथीहरूको अब त्यही शहादत भएको स्थिति। अनि लिएर अब चाहिँ अलिकति जहाँ अलिकति आफूले सेप लिनुपर्ने, जहाँ आफूले अलिकति लुकेर अब चाहिँ के अरे अट्याक गर्ने ठाउँ जस्तो ठाउँमा त्यो बबी ट्र्याप भन्छ, त्यो अब चाहिँ त्यो ठाउँमा चाहिँ त्यहाँ कुल्चिँदा बित्तिकै त्यहाँ पट्केर त्यहाँ पनि अब ध्वस्त हुने, कुनै पनि ठाउँ सुरक्षित थिएन कि जबरजस्ती अब चाहिँ के अरे अब चाहिँ गइकन हामीले त्यो के अरे ब्यारेक कब्जा गरेका हौँ र क्षति पनि ठुलो बेहोर्यौँ। र आउँदै गर्दाखेरि खुल्ला भूगोलमा हेलीले माथिबाट अट्याक गर्छ, हाम्रा बिरामीहरूलाई चाहिँ पुरा बोकेर रात दिन बोकेर हिँडेको छ। हामी लगभग लगभग अब चाहिँ कति 3 रात के अरे अब चाहिँ 4 दिन जति त हामी चाहिँ अब चाहिँ नसुतेरै अब चाहिँ के अरे खाना नखाएर भनौँ अलिअलि थोरै थोरै अब त्यो के अरे ड्राई फ्रुट अब अलिअलि थोरै थोरै अब सातुहरूको बलमा आफूले बोकेको त्यसको बलमा अब चाहिँ हाम्रो आफ्नो घाइतेहरूलाई चाहिँ अब चाहिँ पार गरेका सुरक्षित स्थानमा लिएको स्थिति हो। र ठुलो क्षति बेहोर्दाको एउटा पीडा अनुभूति, जित सँगसँगको पीडा के त्यस्तो खालको अनुभूति त्यतिखेर मलाई अलिकति अविस्मरणीय अलिकति क्षण चाहिँ त्यस्तो हुन्छ।
यति ठुलो लडाइँ लड्नुभयो तपाईँहरूले। लडाइँ लड्दा व्यवस्था परिवर्तनका लागि भनेर लडिएको थियो। विशेष गरी थबाङ जनवादी व्यवस्थाको लागि भनेर सङ्घघोष गरेर नै युद्धको थालनी यही क्षेत्रबाट भएको हो। यति बेला आएर तपाईँले स्थानीय तहको नेतृत्व गरिराख्नु भएको छ। यो व्यवस्थालाई जनवादी व्यवस्था भन्न सुहाउला अथवा अन्य संसदीय व्यवस्था, अथवा तपाईँ के भन्न रुचाउनुहुन्छ खास?
अब देश अब सङ्घीय गणतन्त्रमा आइसकेको स्थिति छ र जनवादी व्यवस्था त आफैमा त्यो पुरा भइसकेको स्थिति हो। किनकि अब जनवादी व्यवस्था भनेकै पुँजीवादी व्यवस्था हो। त्यो भनेको व्यवस्था परिवर्तनको निम्ति अब चाहिँ जनवादी व्यवस्था भनौँ या अब गणतन्त्र भनौँ, यो अब आफैमा अब चाहिँ के अरे अब शब्दमा फरक फरक भने गणतन्त्र भनेको सङ्घीय अब चाहिँ लोकतान्त्रिक गणतन्त्र जनवादी व्यवस्था भन्दैमा अब कुनै अब नाममा अब फरक भए पनि शब्दमा फरक भए पनि यो आफैमा व्यवस्थाको रूप भनेको एउटै हो। किनकि हामी सङ्घीय व्यवस्थामा हामी गइसकेपछि अब किन हिजोको व्यवस्थालाई परिवर्तन गरेर यहाँसम्म आउँदा देशले अब समावेशी अनि अब समानुपातिक अनि प्रतिनिधित्वको कुरोहरू अनि अब चाहिँ के अरे अब यो लोकतान्त्रिक व्यवस्थाभित्र होइन त्यो अब चाहिँ अहिले चाहिँ के अरे अब धर्मनिरपेक्षताका कुरोहरू यो अहिलेको संविधानले धेरै अधिकारहरू प्राप्त गरेको छ। र अब त्यो एउटा अध्याय चाहिँ अब चाहिँ नेपालले चाहिँ एक खालको अब चाहिँ त्यो अब चाहिँ पुरा गरिसकेको छ र पुँजीवादी क्रान्तिलाई यसले पुरा गरिसकेको छ। यद्यपि यसले चाहिँ आफ्नो समृद्धिको निम्ति त्यो धरातलमा टेकेर अबको अब चाहिँ अब यात्रा भनेको अब समाजवादी व्यवस्थाको निम्ति त्यो बेस तयार गर्ने हो। त्यो भनेको यसैको जगमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बेसमा चाहिँ टेकेर अहिले अब चाहिँ यो ठुलो परिवर्तन पछाडि ठुलो अब चाहिँ 10 वर्षको जनयुद्ध, जनआन्दोलन, 19 दिनको जनआन्दोलन, मधेस आन्दोलन, ठुलो अब चाहिँ बलिदानबाट प्राप्त भएको यो व्यवस्था र त्यसले दिएको यो संविधान र संविधानले दिएको त्यो अधिकार जुन अब चाहिँ अहिले स्थानीय तहसम्म आउँदाखेरि आफ्नो कानुन आफै बनाएर अगाडि बढ्ने कुरोहरू र आफ्नो नीति योजनाहरू बनाएर आफै बढ्ने जो अधिकार तल होइन अब अनि लिएर चाहिँ अब सबै वर्ग क्षेत्र सबैलाई अब चाहिँ जुन अलिकति भए पनि त्यो अधिकार प्राप्त भएको छ। यसैमा अब चाहिँ टेकेर अब देशले एउटा खालको अब चाहिँ आर्थिक समृद्धिद्वारा अब चाहिँ यो अब चाहिँ समृद्धिको यात्रामा चाहिँ अहिलेको अब चाहिँ यो के अरे अब चाहिँ समाजवादी अब चाहिँ बेस तयार गर्ने र अब समाजवादीको यात्रा तय गर्ने हो। त्यसो हुँदाखेरि यसलाई मैले चाहिँ अनौठो र अब फरक विषयको रूपमा मैले चाहिँ अब चाहिँ लिएको छैन कि यो आफैमा चाहिँ अब लोकतान्त्रिक गणतन्त्र भने पनि जनवादी व्यवस्था भने पनि यो आफैमा चाहिँ अब चाहिँ एकै हो।
व्यवस्था परिवर्तनपछि थबाङ खुसी छ जस्तो लाग्छ, अर्थात् यहाँका जनताहरू तपाईँको सरकार जनसत्तै भनौँ अथवा स्थानीय सरकारमा चाहिँ खुसी छन् जस्तो लाग्छ?
यो अवश्य पनि के अरे अब व्यवस्था परिवर्तन पछाडि केही अब चाहिँ के अरे अब असन्तुष्ट अब केही अब चाहिँ समस्याका बावजुद पनि थबाङ गाउँपालिका अहिलेको यो व्यवस्थाप्रति पूर्ण अब चाहिँ खुसी नै र यसको समर्थनमै अहिले उभिएको अवस्था हो। किनकि यो स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि र यो अब चाहिँ व्यवस्थाको यो के अरे यहाँको के अरे अब यो पालिकाहरूको केन्द्र निर्माणका कुरोहरू यो पालिका अब चाहिँ थबाङमा राख्नुपर्छ भन्ने कुरोमा चाहिँ साँच्चै भन्ने हो भने यहीँकै थबाङको थबाङवासी जनसमुदायको ठुलो अब चाहिँ के अरे अब त्यसमा चाहिँ अब मेहनत छ र यहीँकै अब चाहिँ थबाङकै अझ चाहिँ हाम्रो जयप्रकाशको अब चाहिँ अगुवाईमा चाहिँ अब चाहिँ लिबाङ सदरमुकामसम्म पुगेर ठुलो आन्दोलन गरेर थबाङमा चाहिँ थबाङ गाउँपालिका बनाउनु पर्छ भनेर ठुलो सङ्घर्ष गरेर थबाङमा थबाङ गाउँपालिका बनाएर यसको केन्द्र स्थापना भएको स्थितिमा चाहिँ यहाँको अब समुदाय यो व्यवस्थाप्रति अब चाहिँ के अरे अब चाहिँ खुसी छैनन् भन्ने कुरो त अब चाहिँ प्रश्नै छैन। तैपनि केही असन्तुष्टि कुरोहरू छन्। यो कुरोहरू पनि अब चाहिँ बिस्तारै अब चाहिँ यो पनि अब समाधान हुँदै जानुपर्छ भन्ने मेरो आफ्नो पनि व्यक्तिगत ढङ्गले त्यो धारणा हो। किनकि धेरै लामो सङ्घर्ष पछाडि प्राप्त भएको यो व्यवस्था हो र त्यसमा थबाङले 10 वर्षको जनयुद्ध र पछिसम्म आउँदाखेरि त्यसको नेतृत्वदायी भूमिका खेल्ने ठुलो अगुवाई गर्ने जिम्मेवारी अब चाहिँ थबाङले बाटै यो पैदा भएको हुँदाखेरि यसमा ठुलो हिस्सा अब यहीँको थबाङ र थबाङ्गी जनतामा छ र यसमा हामी गर्व गर्दछौँ। किनकि हिजैदेखि अब चाहिँ धेरै अब चाहिँ कालखण्डहरूमा चाहिँ राज्यको विरुद्धमा विपक्षमा उभिएर थबाङ एक्लै उभिएर चाहिँ अगाडि बढेको स्थिति पनि हो। यो अब सङ्घीय व्यवस्थामा अब चाहिँ यहाँ आएर यो अवस्थासम्म व्यवस्था परिवर्तन भइसके पछाडि अब केही असन्तुष्टिका बावजुद पनि अब चाहिँ थबाङ पूर्ण रूपमा यो व्यवस्थाप्रति सन्तुष्ट छ। किनकि अब चाहिँ स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि यहाँको थबाङ्गी जनता कोही पनि अब निर्वाचनको विरुद्धमा थिएन, कुनै न कुनै रूपबाट सबै चुनावमा सहभागी भएको थिए। जसमा चाहिँ अहिले हाम्रो अब नेत्र विक्रम चन्दको अब चाहिँ के अरे अब नेतृत्वमा रहेको पार्टीका साथीहरूले पनि स्वतन्त्र धारबाट नेपाली काङ्ग्रेससँग चाहिँ अब चाहिँ समीकरण गरेर उसँग चाहिँ अब दुइटैको अब चाहिँ र अब राष्ट्रिय जनमोर्चा तिनवटा पार्टीले एउटा स्वतन्त्र धारबाट चाहिँ अब संयुक्त अब चुनावमा चाहिँ स्थानीय तहको निर्वाचनमा उहाँहरूले अब आफूलाई सहभागी गराएर के अरे चुनावलाई चाहिँ अब सहयोग गरेका हुन्। र सँगसँगै
तर पनि विद्रोही पार्टीले त हामीले चाहिँ त्यो नीतिभन्दा बाहिरको कुरा पर्यो र उनीहरूलाई चाहिँ हामीले निष्कासन गऱ्यौँ भन्ने खालको कुरा पनि आइरहेको थियो।
त्यो त अब चाहिँ पार्टीगत हिसाबले त्यो नीतिगत ढङ्गले अब जेसुकै भने पनि अब अन्तत यहाँको मूल धारले त्यसलाई त समर्थन गरेकै हो नि। थबाङको मूल धारले सबै पङ्क्तिले अब चाहिँ त्यसलाई चाहिँ साथ र सहयोग गरेर चाहिँ अब चाहिँ के अरे अगाडि बढिसकेपछि त अब कुनै अब चाहिँ यो अब व्यवस्थाप्रति अब चाहिँ खुसी छैनन् भन्ने कुरो त प्रश्नै छैन।
पछिल्लो चरण भएको जो चुनाव थियो भर्खरै, यो चुनावमा पनि त्यति धेरै चाहिँ सहभागिता नभएको पर्सेन्टेजको हिसाबले हेर्दाखेरि बहुसङ्ख्यक जनताहरूले भोट नहालेको भन्ने पनि छ। यसमा तपाईँको बुझाइ के छ?
यसमा अब चाहिँ पछिल्लो चरणको अब चाहिँ यो स्थानीय तहको पछिल्लो उपचुनावमा चाहिँ धेरै उत्साह थिएन जनतामा। किनकि उत्साह किन थिएन भने अब के अरे यो अलिक उपचुनाव पनि भयो र अब चाहिँ यसमा धेरै अब चाहिँ उत्साहका साथ जनताले अलिकति यसलाई त्यति अब चाहिँ अब के अरे अब चाहिँ यसमा अलिकति अब त्यति उत्साह पनि थिएन। किनकि प्रतिस्पर्धा र अब चाहिँ के अरे प्रतिस्पर्धा नहुँदाखेरि अब चाहिँ त्यो उत्साहको कुरो अलिकति अब केही अब चाहिँ त्यसमा पनि केही अब चाहिँ समस्याहरू नआउने भन्ने कुरो थिएन हैन। एकातिर अर्कोतिर अब चाहिँ कस्तो भइदियो भने अब यो छोटो समयमा पनि अब चाहिँ जुनसुकै जिते पनि यसमा खासै त्यति अब चाहिँ जनताले समस्या नमानेको एउटा पाटो पनि भयो एक। अर्को कुरो अब जो प्रतिपक्ष र पक्ष अहिलेको अब चाहिँ जो जितेको पक्ष र उसको अब प्रतिपक्ष नितान्त कमजोर थियो। नितान्त कमजोर भइसकेपछि अब उसको लागि चाहिँ दुई चार उनको अब आउने मत र अब यताको आकाश पताल फरक भइसकेपछि अब धेरै नै किन अब चाहिँ थोरैमा अब जसरी पनि जितिन्छ भन्ने खालको पक्षको धारणा भयो। अब विपक्षको अब चाहिँ आफ्नो मत नै नभइसकेपछि उसले अब कहाँबाट लिएर अब त्यहाँ मतमा अब चाहिँ सहभागी गराउने, त्यस कारणले पनि अब चाहिँ के अरे अब जसरी पनि अब यो पक्का अब चाहिँ के अरे त्यो के भन्छ अरे त्यो निर्विरोध जस्तै हो भन्ने धारणाले पनि अब अलिकति अब चाहिँ जनतामा अब चाहिँ कार्यकर्ताले खेल्नुपर्ने भूमिकामा चाहिँ कतै न कतै अलिकति अब कमीका कारणले गर्दाखेरि जनता त्यति अब सहभागी हुन सकेनन्। र पनि अब चाहिँ के अरे अब चुनावमा चाहिँ फेरि अब उत्साहजनक ढङ्गले नै अब चाहिँ चुनाव चाहिँ सम्पन्न भयो।
यहीँनिर मैले एउटा प्रश्न जोड्न चाहेँ। यसअघि नेपाली काङ्ग्रेसको विरासतलाई हेर्दाखेरि राजनीतिक रूपमा लगभग लगभग शून्य जस्तै देखिने अवस्था थियो। विगतको केही समयलाई हेर्दाखेरि 4-5 भन्दा माथि भोट नखसेको, तर यसपालिको उपनिर्वाचनमा काङ्ग्रेसले 26 मत ल्यायो र काङ्ग्रेसहरूले भन्दैछन् कि अब थबाङमा चाहिँ हाम्रो वर्चस्व हुनेवाला छ भन्ने खालले चाहिँ उनीहरूको एउटा चाहिँ मनोबल चाहिँ बढिरहेको अवस्था देखिन्छ। यो वास्तवमै उनीहरू काङ्ग्रेसतिर पछ्याएर गएको जस्तो लाग्छ या के यो भोट चाहिँ उनीहरूले पाएकै हो, के लाग्छ तपाईँलाई?
अब मैले अब चाहिँ सरस्वती एउटा यो अब स्थानीय तहको जिम्मेवारको हैसियतले न काङ्ग्रेस न के अब अरूलाई योले यस्तो भन्न त मलाई अब नैतिकताले पनि दिँदैन, मलाई मिल्दैन। तैपनि मैले मेरो अनुभूतिमा मैले अब त्यहाँको अब मत सर्वेक्षणलाई हेर्दाखेरि तुलनात्मक हिसाबले हिजोको भन्दा अलिक केही बढेको जस्तो नेपाली काङ्ग्रेस त मैले अब चाहिँ देखेँ। तर भोट चाहिँ त्यसरी भन्दा पनि खास गरी चुनाव चिन्ह जम्मा दुईवटा मात्र थियो। दुईवटामा चाहिँ यहाँका मान्छेले जहिले पनि उयो हँसे हेदौरामा भोट हालेर बानी परेका र कैयौँ कुरोहरू प्रचार प्रसारको अब चाहिँ के अरे अब कार्यकर्ताहरूको आफ्नै प्रचार प्रसारको कमी कमजोरीले हुनसक्छ। अब भोट चाहिँ अब कुन चिन्हमा राख्ने भन्ने कुरो थाहा नपाउँदाखेरि कतिपय भोटहरू त्यसरी चाहिँ अब मिसयुज भएर पनि त्यो अब भोट अलिकति बढ्न सक्ने अब चाहिँ मैले अब अनुमान गरेको मात्र हो। तर चाहिँ अब योले बढी ल्यायो योले कमी ल्यायो भन्ने कुरो टिप्पणी गर्ने मलाई चाहिँ अहिले चाहिँ यो अब चाहिँ एउटा जिम्मेवारीको हैसियतबाट मलाई मिल्दैन, नमिल्ने।
अब थबाङलाई खास गरी थबाङ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि एउटा चियो चर्चा हुने विषय, मतलब एउटा थलो हो। यो थलोलाई समृद्धि तिर लानको लागि तपाईँले नयाँ योजनाहरू कस्ता कस्ता नयाँ योजनाहरू ल्याउनु भएको छ?
यो आफैमा पनि यो एउटा नितान्त नयाँ व्यवस्था र नयाँ व्यवस्थामा उभिएर काम कार्यलाई चाहिँ सम्पादन गर्दै गर्दाखेरि यसलाई पुरा गर्दै गर्दाखेरि कैयन अब चाहिँ धेरै अब चाहिँ कमी कमजोरीहरू यहाँ छैनन् भन्न मिल्दैन होइन। हामीले स्थानीय तहको जिम्मेवार ठाउँमा आएर यो एउटा जिम्मेवारी सम्हाल्दै गर्दाखेरि अब चाहिँ हामीबाट कैयन अब चाहिँ त्रुटिहरू हुन सक्छन्, किनकि हामी आफैमा पोख्त र विज्ञता हामीसँग थिएन। तैपनि अब चाहिँ अब यो थबाङको समृद्धिको निम्ति अब यहाँका विकासको निम्ति हामीले एउटा खालको आफ्नो अब चाहिँ चुनावमा आफूले भाग गर्दै गर्दाखेरि म यसरी जान्छु है भनेर जसरी आफ्नो प्रतिबद्धता जाहेर भयो बमोजिम यो अब थबाङको समृद्धिको निम्ति अब चाहिँ केही न केही अब चाहिँ विकासले त अग्रता त अब लिएकै छ। थबाङ गाउँपालिकाकै पहलमा अब चाहिँ आज मात्रै पनि अब चाहिँ के अरे अब र अब चाहिँ स्कुलको सक्रियता र अब चाहिँ हाम्रो अब चाहिँ माननीय ऊर्जा मन्त्री र पूर्व अब चाहिँ के अरे अब सभामुख अब चाहिँ ओन्सरीको अब चाहिँ विशेष अब चाहिँ भूमिकामा चाहिँ अब चाहिँ एउटा नमुना स्कुल आज मात्रै अब चाहिँ अब वीरबहादुर माविमा चाहिँ त्यो घोषणा भएको छ। अब यस्तै अब तमाम कामहरू अब शिक्षाको क्षेत्रलाई कसरी अगाडि उठाउने भन्ने हिसाबले हामीले यसको पनि अब चाहिँ धेरै पक्ष पाताबाट हामीले यसको अब त योजना अब तयारीको फेसमा र तयारी अब चाहिँ कैयौँ अब चाहिँ योजनाहरू हामीले कार्यान्वयन गर्दै पनि अगाडि बढिराखेका स्थितिहरू छन्। त्यस्तै अब चाहिँ पूर्वाधारको कुरो हेर्ने हो भने हाम्रो अब चाहिँ पालिकामा चाहिँ कैयन स्वास्थ्य अब चाहिँ चौकीका कुरोहरू अब चाहिँ सामुदायिक स्वास्थ्य चौकीका अब चाहिँ भवनका निर्माणहरू सेवा दिने कुरोहरू अनि लिएर त्यहाँ अब चाहिँ धेरै अब चाहिँ हिजोको भन्दा धेरै अब चाहिँ सेवाबाट विमुख भएकाहरूलाई सेवा दिने कुरोहरू अनि लिएर अब चाहिँ यातायातको सञ्जालले चाहिँ आफ्नो गाउँपालिकाभित्र कम्तीमा पनि अब चाहिँ के अरे अब वडा कार्यालयसम्म अब चाहिँ नछोएको ठाउँहरूमा चाहिँ वडा कार्यालयसम्म अब चाहिँ यातायात अब चाहिँ पहुँच पुर्याउनेदेखि लिएर अनि लिएर चाहिँ यता अब स्कुलका अब चाहिँ भवन निर्माणका कुरोहरूदेखि लिएर यतातिर अब सामाजिकतिर हेर्दाखेरि खानेपानी लगायतका अब चाहिँ यता अब के अरे अब चाहिँ सरसफाइको क्षेत्रमा लिएर यतातिर अब चाहिँ तपाईँको अब कृषि, यता अब चाहिँ पर्यटनतिरका कुरो गर्दै गर्दाखेरि पनि यसको पनि अब चाहिँ धेरै ठाउँहरूमा हामीले चाहिँ अब कार्यक्रमहरूलाई अगाडि सारेर चाहिँ हाम्रो अब चाहिँ के अरे अब चाहिँ योजनाहरूलाई अगाडि बढाइएको स्थिति छ। तैपनि हामीले आफ्नो गाउँपालिकामा गुरु योजना भन्छन्, अब त्यो हाम्रो आवधिक योजना अहिलेसम्म हामीले निर्माण गर्न सकेका छैनौँ र यो आर्थिक वर्षदेखि हामी त्यसको थालनी गर्दैछौँ र आफ्नो गुरु योजनाद्वारा यहाँको हरेक अब चाहिँ कृषि, पर्यटन अनि लिएर यता चाहिँ अब चाहिँ सामाजिक क्षेत्र, यतातिर अब चाहिँ पूर्वाधार क्षेत्र अनि लिएर अब चाहिँ वन तथा अब चाहिँ के अरे अब चाहिँ यो वन पैदावार, वन अब चाहिँ वातावरण क्षेत्रतिरको कुरोहरू अनि लिएर यतातिर समग्र अब नागरिक सुरक्षादेखि लिएर यतातिर अब के भन्छ यो अब चाहिँ यता अब चाहिँ गाउँपालिकाभित्र रहेका अब चाहिँ अब सबै क्षेत्रका अब चाहिँ शिक्षण संस्था अनि कुनै पनि अब चाहिँ यहाँको अब कर्मचारी स्वास्थ्य सबैको अब चाहिँ कर्मचारीदेखि लिएर सबैको क्षमता अब चाहिँ विकासका कुरोदेखि लिएर सबै कुरोलाई चाहिँ एउटा योजनामा चाहिँ राखेर चाहिँ हामीले अब चाहिँ एउटा आवधिक योजना निर्माण गरेर यसलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि लैजाने हाम्रो प्लान रहेको छ। यद्यपि अब चाहिँ विकास पुग्दै छैन, तैपनि अब केन्द्र सरकार अनि प्रदेश सरकार र स्थानीय तहसम्म जाँदाखेरि हिजोको विगतको एउटा गाविसमा जम्मा 30 लाख पनि आउँदैन थियो, त्यति पनि आउँदैन थियो हैन भन्दा अहिले चाहिँ करोडौँ बजेट यहाँ प्रवाह भइराखेको छ। र अब केन्द्रीय सरकारको तर्फबाट अनि लिएर अब चाहिँ यो अब प्रदेश सरकारको तर्फबाट र अब चाहिँ यो स्थानीय तहको तर्फबाट गर्दै जाँदाखेरि पर्यटनको क्षेत्रमा अब जस्तो कि यो अब सङ्ग्रहालयका कुरोहरू अनि लिएर जलजलामा चाहिँ अब त्यसको अब पूर्वाधार नभए ठाउँहरूमा पूर्वाधार निर्माणका कुरोहरू, अब खानेपानी जस्ता अब चाहिँ कुरोहरू अनि लिएर यहाँ पनि खानेपानीबाट अब चाहिँ विमुख भएकाहरूलाई तमाम क्षेत्रमा भनौँ न अब चाहिँ बजेटहरू प्रवाह भइराखेका छन् र जसलाई चाहिँ व्यवस्थित ढङ्गले समयभित्र नै अब चाहिँ कामहरूलाई चाहिँ योजनाहरूलाई सम्पन्न गरेर अगाडि बढाउने कामहरू भइराखेका छन्। र अब चाहिँ अहिले नै अब चाहिँ के अरे अब सबै कुरो पुरा भयो भन्ने होइन, तर तुलनात्मक हिसाबले विकासले फड्को मारेको छ, गति लिएको छ।
स्थानीय सरकार जब बनिसकेपछि पूर्ण रूपमा अधिकार पाए जस्तो लाग्छ। तपाईँहरूले सत्ता सञ्चालनमा चाहिँ केही बाधा अडचनहरू बेहोर्नु त परेको छैन होला नि?
अब कैयौँ अब चाहिँ यो नीति ऐनहरूको कुरोहरू अलिकति आफूले अस्पष्ट ढङ्गले अब चाहिँ नबुझ्दाखेरि कतिपय यो कुरोलाई अलिकति अब चाहिँ आफू अन्यल पर्दाखेरि त्यसलाई चाहिँ अब चाहिँ नबुझ्दाखेरि कतिपय काम कार्यहरूमा चाहिँ कतिपय अलिकति अप्ठ्यारा, कतिपय कठिनाइहरू त स्वाभाविक रूपमा अब चाहिँ नहुने भन्ने कुरो होइन, त्यो अब भएपरि आउने कुरोहरू त्यो हुन्छन्। तैपनि अहिलेको यो व्यवस्थामा आउँदाखेरि जस्तै स्थानीय तहले यति अधिकार प्राप्त गरेको छ कि धेरै कुरोहरू हामी आफै म एउटा जनप्रतिनिधिको के अरे यो अब चाहिँ अध्यक्ष भएर यसको जिम्मेवारी सम्हाल्दै गर्दाखेरि धेरै कुरोको त्यसको अब चाहिँ अन्तर कुन्तर सबै कुरोहरूलाई व्याख्या गर्न सक्ने स्थितिमा म आफै पनि छैन। तैपनि अब चाहिँ यो व्यवस्थाले धेरै अधिकार चाहिँ अब जनतालाई प्रत्यक्ष रूपमा के अरे अब जनताको अगाडि अब चाहिँ देखिने गरी अब जनताको अगाडि अब चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अब के अरे यो अब चाहिँ स्थानीय तहलाई दिएको छ र यो अधिकारको जगमा हामीले अब चाहिँ अगाडि टेकेर अगाडि बढ्न सक्यौँ भने यो त प्रशस्त अधिकार हो। किनकि आफ्नै अब चाहिँ विधि आफै बनाएर आफ्नो कानुन आफै बनाएर लागू गर्ने ठाउँमा जब हिजो अब सिंहदरबार चाहिँ अब चाहिँ के अरे अब चाहिँ को अधिकार चाहिँ अब सिंहदरबार थियो, त्यो अधिकार चाहिँ गाउँ गाउँमा नारा पनि लगायौँ, अधिकार प्राप्त भएको छ। किन कि अब चाहिँ स्थानीय तह पनि आफैमा एउटा स्वायत्त सरकार भएको हुँदाखेरि यसले आफ्नो कानुन बनाएर आफ्नो अब चाहिँ के अरे अब सभाबाट अब कैयौँ नीतिहरूलाई पास गरेर अगाडि पाउने बढ्न पाउने अब म्यान्डेट पाएको कारणले गर्दाखेरि यो अधिकार प्रशस्त जनताको नजिकबाट अब चाहिँ के अरे अब चाहिँ जनताको नजिक र अब प्रत्यक्ष त्यो अधिकार चाहिँ यहाँ प्राप्त भएको अनुभूति मलाई चाहिँ हुन्छ।
म यहाँनिर अलिकति एउटा प्रसङ्ग जोड्न चाहेँ। सत्ता सञ्चालन गर्दै गर्दा जनप्रतिनिधिहरू थोरै जनतासँग अलिक बदनामी भएको जस्तो अथवा उनीहरूले जनप्रतिनिधिलाई हेर्ने सवालमा, बुझ्ने सवालमा राजा महाराजाको ढङ्गले बुझ्ने जस्तो देखिने। अर्को कुरो स्थानीय तहमा थोरै भ्रष्टाचारहरू पनि बढी मौलाएको भन्ने पनि आरोपहरू आउने, बाह्य रूपमा यस्तो खालको बुझाइ, यो समस्या किन जन्मियो होला जस्तो लाग्छ?
यो एकात रूपमा चाहिँ अलिकति अपवादमा एकात रूपमा कतिपय घटनाक्रमहरूले अलि सानातिना ठाउँहरूमा अलि देखा परेको पनि अलिअलि चाहिँ मिडियाहरूमा आउने गरेका छन् र मिडियाहरूमा यो कुरो अब अरू धेरै अब आउने पनि गरेका छन्। तर मलाई लाग्छ आफू इमान्दार हुनु पर्यो र स्वच्छ भावनाका साथ मेरो गाउँपालिकाको समृद्धिको लागि म अगाडि बढ्नुपर्छ भन्ने भावना भयो भने त्यो कुरोबाट अब कसैले कसैले त्यसको त्यो माथि अब औँला थलाउने ठाउँ रहन सक्दैन। तर अपवादहरूमा चाहिँ कतिपय ठाउँहरूमा त्यो अब चाहिँ अब यस्ता अब चाहिँ घटनाहरू हुँदैनन् भन्ने कुरो पनि भएन। यसलाई मैले अब चाहिँ 100% अब चाहिँ के अरे अब होइन छैन भन्ने कुरो पनि मिल्दैन जस्तो लाग्छ मलाई लाग्छ, किनकि एकाध घटनाहरू बाहिर पनि आएका छन्। तैपनि अब चाहिँ प्रत्यक्ष रूपमा एउटा जिम्मेवारी सम्हाल्दै गर्दाखेरि अब धेरै कुरोहरू अब नआउने भन्ने कुरो पनि हुँदैन। पक्षले राम्रो काम गर्छु भन्दै गर्दाखेरि विपक्षले फेरि अब चाहिँ कतै न कतै अब अङ्कुश तान्ने र अलिकति त्यसलाई चाहिँ अलिकति तन्काएर अलिकति बदनाम गर्ने काम त उसको अब चाहिँ धर्मभित्र नै पर्छ। उसले त्यति गरेन भने उसको राजनीति बचाउ गर्न सक्दैन। त्यसका कारण पनि अब चाहिँ यस्ता कुरोहरू बाहिर आउने गर्दछन्। तर वास्तवमा चाहिँ यथार्थमा चाहिँ अहिलेको नेपालको खरिद ऐनले अब चाहिँ के व्यवस्था गरेछ त्यो ऐनभित्र टेकेर हामीले अब चाहिँ सबै काम कार्यहरूलाई चाहिँ व्यवस्थापन गर्ने हो। र अब कतै अब चाहिँ एक सुको एउटा अलिकति सानो अब सियो मात्र पनि तलमाथि भयो भने त्यो तुरुन्तै तुरुन्तै अब चाहिँ त्यसको जवाबदेही त हुनुपर्छ, किनकि अब त्यो नेपालको खरिद ऐन यति शक्तिशाली छ। त्यसो हुँदाखेरि त्यति अब चाहिँ सजिलरी अब चाहिँ जनप्रतिनिधिले त्यसरी भ्रष्टाचार गर्छन्, अब चाहिँ एकदमै चाहिँ अब मजाको अब चाहिँ सुविधा लिन्छन् भन्ने कुरो अब त्यो अब चाहिँ अब सजिलरी भन्न अब चाहिँ के अरे अब चाहिँ जसले अब चाहिँ भन्न सक्छ त्यो चाहिँ पक्कै पनि आफैमा चाहिँ त्यो के अरे किन आफ्नो बचाउको लागि त्यो भन्छ। तर यथार्थमा चाहिँ वास्तविकताको अब चाहिँ नजिक नपुगेर वास्तविकताको पहिचान नगरेर त्यो भन्न अलिकति अपराधै हुन्छ भन्ने लाग्छ मलाई। बजेटका सूचकहरूले के भन्छ भने जुन शीर्षकमा जुन सूचकमा खर्च गर भनेर भनेको छ त्यो शीर्षकभन्दा अब चाहिँ कुनै पनि दायाँ बायाँ गर्न पाउँदैन, त्यो अब गर्न पनि अब मिल्दै मिल्दैन हो। राज्यले व्यवस्था गरे बमोजिमको अहिलेको जनप्रतिनिधिलाई अब राज्यले जे सुविधा दिन्छ त्यो सुविधाभित्र रहेर आफ्नो जिम्मेवार सम्हाल्ने हो। यद्यपि त्यो जिम्मेवार त्यो सुविधा अब भएन भने पनि अब जिम्मेवार जनताले आफूलाई चुनेर लिइसकेपछि सम्हाल्नै पर्छ। खास गरी अझ मेरो थबाङ गाउँपालिकामा त एक वर्षसम्म त अब चाहिँ बेतलबी भनौँ न, बिना भत्ता बिना ऊ अब चाहिँ के अरे अब चाहिँ बिना सुविधा नै अब चाहिँ एक वर्षको अब चाहिँ भोलिन्टियरी अब जिम्मेवारीमा हामीले सम्हालेका छौँ। सायद रोल्पा जिल्लाभित्रबाट रोल्पा जिल्ला 10वटा स्थान तहमा यो थबाङ गाउँपालिका हुनसक्छ होइन। बिना सुविधा अब चाहिँ एक वर्षसम्म काम सम्पादन गरेको, काम कार्यालय अगाडि बढाएको जनप्रतिनिधिहरू छन् त अब थबाङ गाउँपालिकामा छन्।
जुन अदालतले जुन खालको तपाईँहरूको सेवा सुविधा कटौती गर्यो, यसमा तपाईँ खुसी हुनुहुन्छ अथवा दुःख लागिरहेको छ?
अब चाहिँ यसलाई चाहिँ अब चाहिँ मैले अब एक हिसाबले अब चाहिँ हामी आफूलाई चाहिँ अब समाजसेवी एउटा भोलिन्टियर रूपमा चाहिँ अब चाहिँ उभ्याउन पाउँदाखेरि आफूलाई गर्व लाग्छ, खुसी लाग्छ। यो प्रति अब चाहिँ सुविधा लिनु हुँदैन भन्ने प्रति अब चाहिँ मलाई खुसी लाग्छ। तैपनि कतिपय व्यवहारिक पाटोको कुरो गर्दै गर्दाखेरि खास गरी अझ वडा कार्यालयहरूमा वडा अध्यक्षहरू दैनिक सिफारिसका कुरोहरू दैनिक अब चाहिँ के अरे अब चाहिँ जनतासँग प्रत्यक्ष जोडिने भएको हुँदाखेरि अब चाहिँ नियमित अब चाहिँ अफिसमा अब निरन्तर अब खट्नुपर्ने उनीहरूको एकदम ठुलो अब चाहिँ दायित्व हुन्छ। त्यसो हुँदाखेरि अब कतिपय अब चाहिँ हामी यस्तो अब चाहिँ समाजमा हुर्केका छौँ, गाउँघरमा हुर्केका होइन, यस्तो समाजमा हामीसँग अब के अरे थोरै पनि अब साँझ बिहान अलिकति अब यातायात यताउति हिँडडुल गर्ने थोरै मात्र पनि कुनै अब चाहिँ भएन भने त्यो पनि अब साह्रै एकदमै अप्ठ्यारो अब चाहिँ निकै अब चाहिँ दुःख लाग्दो जस्तो खालको अब चाहिँ अवस्थाबाट गुज्रनु पर्ने रहेछ। जस्तै मेरो अनुभूति हिजो अब चाहिँ विद्रोही भएर हिँड्दै गर्दाखेरि अब किनकि अब चाहिँ त्यतिखेर सबैलाई आफूलाई माया मारेर हुन्थ्यो। एक ठाउँ अब कतै अब केही शब्द ल मलाई अब एक छाक खाना दियो भने पनि त्यसले अब चाहिँ खाना दिन्थ्यो होइन, दुःखले दिन्छ, अब मन खुसीले दिन्छ या बेखुसीले दिन्छ, तर खाना पकाएर खुवाउँथ्यो, खाइन्थ्यो, हिँडिन्थ्यो। तर आज के छ भने अब चाहिँ अर्को ठाउँमा अब एक दिन खुवाउला, दुई दिन खुवाउला, तिन दिनदेखि त अब चाहिँ तेरो लागि त खाना खान बन्द छ भनेर भनिदिन्छ। अब त्यो भोकै पेट त्यत्तिकै बस्न पनि त अब त गाह्रो छ होइन। अब आफ्नो पारिवारिक स्थितिको हिसाबले आर्थिक रूपले ऊ सम्पन्न भएकाहरूको लागि त गाह्रो विषय भएन, तर जो अब अभावबाट अब चाहिँ गुज्रदै आएको छ उनीहरूको लागि थोरै पनि राज्यले अलिकति पनि थोरै अब चाहिँ उनीहरूलाई चाहिँ सेवा सुविधाको व्यवस्था गरेन भने उनीमाथि पनि ठुलो सजाय नै। अब
भ्रष्टाचार बढ्ने एउटा आधार पनि यो हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
एउटा कारण त्यो पनि हो, किनकि मान्छेले अब चाहिँ के अरे एउटा यो जागिरसँग मात्र भएन कि अब चाहिँ नितान्त अब जनप्रतिनिधि त्यसैसँग जोडेर मात्र होइन कि, तर चाहिँ कैयन ठाउँहरूमा चाहिँ अलिकति अब थोरै अब चाहिँ के अरे अब यो अलि अभावको महसुस भयो भने अब त्यसले अब चाहिँ पैदा पार्ने कुरोहरू चाहिँ अब चाहिँ त्यो विविध क्षेत्रमा अब लागू हुनसक्छ। किनकि मान्छे किन चोर डकैती हुन्छ भन्दाखेरि आखिर चोरी डकैती भनेको उसलाई चाहिँ अलिकति थोरै अब चाहिँ समाजमा यस्तो छ, कतिपय आलिसान अब चाहिँ मजाले अब चाहिँ के अरे अब विलासिताको जीवन बिताइराखे, अब चाहिँ आफ्नो समाज छ त्यो हेरिराखेको हुन्छ भने कतिपय फेरि अब उहीँ एकदमै धुलो माटोसँग खेलेर साँझ बिहान पुगिराखेको स्थिति हुँदैन। र ती अब के अरे आफ्नो सोच अनुसारको आफ्नो आवश्यकताहरूको पूर्ति गर्नको निम्ति मान्छेले आफूलाई माया मारेर चोरी डकैती गर्छन्। यद्यपि अब त्यो अब नहुने हो भने चाहिँ उसले चोरी डकैती किन गर्छ, उसले साँझ बिहानलाई सबै प्रशस्त पुग्छ भने त्यो अभाव हो। त्यसो हुँदाखेरि यो एउटा कारण चाहिँ हुनसक्छ, तर चाहिँ त्यही अब चाहिँ अहिले यो सेवा सुविधा नभएकै कारणले अब भ्रष्टाचार अब चाहिँ भयो भन्ने कुरो भन्ने तर्कसँग म चाहिँ सहमत चाहिँ छैन।
यति बेला हाम्रो देशमा युवाहरू, थुप्रै युवाहरू विदेशिने अवस्थाहरू छन्। देशमा रोजगार नहुँदाखेरि बाहिर हुनुपर्ने एउटा जुन पीडा छ, यो सायद यो पीडाबाट थबाङ पनि मुक्त छैन। यसका लागि युवाहरूलाई स्वदेशमै रोजगारका लागि कुनै आधारहरू जुट्याउन र रोकथामको लागि भनौँ, विदेशी युवाहरूलाई रोकथामका लागि कुनै त्यस्तो खालको कार्यक्रमहरू तपाईँले योजनाहरू बनाउन सक्नुभएको छ या छैन?
पक्कै पनि यो एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभएको छ, किनकि यो विदेशी नै अब चाहिँ के अरे अब रोजगारको लागि अब चाहिँ विदेश जाने भनेको पनि यो हाम्रो अब नेपालको दयनीयता भनौँ या अब चाहिँ हाम्रो बाध्यता हो होइन। यो समग्र एउटा राष्ट्रिय अब चाहिँ के अरे अब चाहिँ समस्या नै हो। अब यसैको लागि नै यत्रो परिवर्तन भयो होला जस्तो मलाई लाग्छ, किनकि अब चाहिँ लामो समयको एकात्मक व्यवस्थाले अब चाहिँ के अरे सबै इस्युहरूलाई चाहिँ सही ढङ्गले व्यवस्थापन गर्न नसक्दाखेरि, समयमा यसको अब चाहिँ व्यवस्थापन नहुँदाखेरि एउटा लामो कालखण्डले गर्दाखेरि अहिले चाहिँ अब यो देश एकदमै अब जर्जर अवस्थामा अब चाहिँ पुगेको छ र जसबाट पैदा हुने यहाँका अब नागरिकहरू भनौँ न अलिकति अब चाहिँ धेरै अब युवाहरू अब चाहिँ विदेशी नै यो अब चाहिँ बाध्यता हो। र यसलाई अहिले समग्र राज्यले अब चाहिँ सबैलाई अब व्यवस्थापन गर्छु भनेर मात्र पनि अब सक्ने अवस्थामा छैन, किनकि देश एकदमै चाहिँ अब किन अब चाहिँ लामो वर्षको अब चाहिँ के अरे अब चाहिँ त्यो व्यवस्थाले गर्दाखेरि धेरै नै पछाडि छ। कैयौँ देशहरू अब यतिखेर धेरै गुणा अब चाहिँ माथि पुगिराखेको बेलामा हाम्रो देश किन यस्तो भइराखेको छ? आफैमा हिमाल तराई पहाडले अब चाहिँ बनेको, अझ गौतम बुद्धको देश, अझ सगरमाथाको देश भनिने ठाउँमा हामी आफैमा सबै चिजले प्राकृतिक हिसाबले वन अनि चाहिँ अब जैविक अब चाहिँ अब जैविक अब सबै अब क्षेत्रले अब चाहिँ भूमिको हिसाबले हामी आफै सम्पन्न हुँदा हुँदाखेरि पनि यो के अरे अब चाहिँ यो सम्पन्न देशका अब नागरिकहरू विपन्न किन भइयो होइन? यसैमा अब क्वेसन उठेर नै अब चाहिँ यो अब चाहिँ यत्रो अब चाहिँ सङ्घर्ष भएको छ। र मलाई लाग्छ अब यो व्यवस्था परिवर्तन भएको छ र अब भर्खर सुरुवातीको अवस्था छ, यसले केही न केही अब चाहिँ परिवर्तन ल्याउने छ र यसले चाहिँ यो अब चाहिँ अहिलेको अब बेरोजगार जुन अब विदेशी नै अवस्थालाई पनि क्रमिक रूपमा चाहिँ अब न्यूनीकरण गरेर यसलाई चाहिँ के अरे अब चाहिँ आफ्नो देशमा अब स्वरोजगारहरू सिर्जना गरेर अगाडि बढाउने कुरोमा यो निश्चितै छ। अहिलेको व्यवस्थाले यो अब परिकल्पना गरेकै छ। तैपनि अब समग्र रूपमा अब चाहिँ हाम्रो अब थबाङ गाउँपालिका पनि यसबाट अछुतो छैन।
र यहाँको हकमा पनि अब चाहिँ धेरै अब घरबाट सायद अब चाहिँ यहाँको त अब 90% भनौँ, प्रायः जसो एउटा घरबाट अब चाहिँ एकजना अब विदेश जाने, अब आफ्नो अब साँझको अब चाहिँ के अरे अब रोजीरोटीको लागि पनि ऊ जाने बाध्यता छ। किनकि हिजोको हाम्रो निर्वाहमुखी खालका परम्परागत अब चाहिँ हाम्रो यहाँको अब चाहिँ कृषि प्रणाली उत्पादन प्रणालीले गर्दाखेरि हामी धेरै पछाडि छौँ, जसको कारण पनि अहिले अब सबै कुरोलाई व्यवस्थापन गर्न सकिने अवस्था त छैन। तैपनि नीतिगत ढङ्गले यसलाई हल गर्ने एउटा उपायको गाँठो हामीले फुकाउन सक्यौँ भने कमसेकम अब चाहिँ यहाँको अब चाहिँ नागरिक अथवा युवाहरूलाई स्वरोजगार बनाउनको निम्ति कृषि क्षेत्र र यहाँको पर्यटन क्षेत्रलाई चाहिँ अलिकति ठिक ढङ्गले अब चाहिँ नीतिगत ढङ्गले यसलाई चाहिँ अब व्यवस्थित ढङ्गले हामीले अगाडि बढाउन सक्यौँ भने यसको केही हदसम्म हामी न्यूनीकरण गर्न सक्छौँ भन्ने अब चाहिँ हामीलाई लागेको छ र त्यो अनुसारको पोलिसी हामीले बनाउँदैछौँ। र यहाँको अब कृषिको क्षेत्रमा चाहिँ अनि लिएर चाहिँ के अरे अब तपाईँको यो अब पहिला त शिक्षा नै हो, शिक्षा पछाडि अब चाहिँ यहाँको अब चाहिँ के अरे आत्मनिर्भर हुने भनेको अबको मान्छेहरू धेरै मान्छे किनेर खाने मान्छे मात्र भए, तर चाहिँ आफ्नो अब चाहिँ के अरे अब चाहिँ के अरे भूमिलाई अब चाहिँ प्रयोग गरेर अगाडि बढ्ने कुरोमा धेरै कम सोचाइहरू भएका कारणले गर्दाखेरि यो चेतनाको विकास गर्न सकियो भने यहाँको कृषि, यहाँको पर्यटन, यहाँको अब चाहिँ सबै क्षेत्रलाई चाहिँ अब चाहिँ व्यवस्थित गर्न सकियो भने पक्कै पनि अब यहाँबाट अब विदेशिने कुरो, बाहिर जाने कुरो भन्दा पनि यहीँ आफैले अब चाहिँ के अरे आफ्नो रोजगार सिर्जना गर्नको निम्ति कमसेमा कम अब व्यवसाय बनेर अब चाहिँ अगाडि बढ्ने अब चाहिँ सोचको विकास र त्यो चेतनाको विकास भयो भने मात्रै अब यहाँको अब युवाहरूलाई चाहिँ अब कन्ट्रोल गर्न सकिने अवस्था छ। त्यसो हुँदाखेरि त्यो खालको नीतिगत ढङ्गले एउटा खालको योजना हामीले बनाउँदैछौँ र त्यो योजना अनुसार अब चाहिँ के अरे अब सबैलाई व्यावसायिक ढङ्गले अगाडि बढाउनको निम्ति त्यो त हाम्रो तयारीको कुरो छ। र अहिले नै अब सबैलाई अब कन्ट्रोल गर्न सक्छौँ, सबैलाई यहीँ अब व्यवस्थापन गर्न सक्छौँ भन्ने त अब हाम्रो स्थानीय तहको क्षमताभन्दा माथिको विषय नै बन्न जान्छ। तैपनि यसको न्यूनीकरणको कुरोमा सबैलाई अलिकति अब व्यावसायिक बनाएर लैजाने भन्ने कुरोमा चाहिँ हामी चाहिँ केही नीतिगत ढङ्गले चाहिँ हाम्रो नीतिहरूलाई चाहिँ अगाडि सारेका छौँ र त्यो खालको अब चाहिँ व्यवस्थित प्लान पनि बनाउँदैछौँ।
बाहिर बस्ने युवाहरू जो छन् उहाँहरू अहिले सामाजिक सेवाको रूपमा चाहिँ सङ्गठित भइराख्नु भएको छ। अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको नाममा उहाँहरू देश विदेशबाट संसारभरका युवाहरू समेटिरहनु भएको छ र उहाँहरूको आशा पनि के छ भने स्थानीय तहले कुनै परियोजनाहरूमा, नाफामूलक परियोजनाहरूमा सहभागी हुने खालको एउटा वातावरण बनाए, सेयर लगानीको सवालमा होस् या चाहिँ अन्य कुनै सहभागिताको सवालमा होस्, उहाँहरूको आकाङ्क्षा पनि त्यो खालको रहेको भन्ने बुझिन्छ। त्यसो भए हुनाले रोल्पाली अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजलाई बुझ्ने र हेर्ने सवालमा अथवा तपाईँको व्यक्तिगत धारणा र उहाँहरूलाई दिनुपर्ने केही सुझावहरू छन् भने तपाईँले भन्न सक्नुहुन्छ।
पक्कै पनि पहिलो कुरो त यो के अरे अन्तर्राष्ट्रिय अब रोल्पाली अब सेवा समाजलाई म अब चाहिँ के अरे अब हृदयदेखि अब चाहिँ उनीहरूलाई म अब के अरे आफ्नो अब चाहिँ समाजको अब चाहिँ अब के अरे अब चाहिँ के अरे अब उत्तरोत्तर प्रगति कामना गर्न चाहन्छु। किनकि अब चाहिँ विदेशमा बसेर अब रोल्पाली सेवा समाजद्वारा अब चाहिँ धेरै क्रियाकलापहरूमा चाहिँ उहाँहरूको मिडियाबाट अरू अरू सञ्जालबाट मैले अब थाहा पाउने गरे अनुसारको धेरै कामहरू पनि अगाडि बढाएका छन्। किनकि अब बाहिर बसेर अब चाहिँ आफ्नो देशको माया र आफ्नो देशप्रतिको भावना र अब चाहिँ हामी विदेशी किन परेका छ र अब हामी अब के गर्नुपर्छ भन्ने जुन अब जनचेतना अब फैलाउने काम गरिराख्नु भएको छ, यो धेरै अब सकारात्मक पक्ष हो र राम्रो एकदमै अब चाहिँ कार्यमा चाहिँ उहाँहरू अब जुट्नु भएको छ। मलाई लाग्छ यद्यपि अब चाहिँ सबै कुरो अब चाहिँ अहिले नै अब चाहिँ नेपालको अब अवस्था र समग्र रोल्पाले सबै नै आफ्नो रोल्पाको टोटल कायापलट नै हुन्छ भन्ने कुरो त हुँदैन, तर यो जनचेतनालाई अगाडि फैलाउने र यहाँको अब सबैलाई अब चाहिँ रोल्पाको समृद्धिको निम्ति, समग्र नेपालको समृद्धिको निम्ति र यहाँको विकासको निम्ति अब धेरै अब ढोकाहरू खुल्दैछन् र त्यसमा पनि आफूलाई समावेश गरेर त्यसको अब चाहिँ लगानीको हिसाबले होस् या अब चाहिँ अब प्राविधिक हिसाबले होस् र सबै हिसाबले अब त्यहाँ चाहिँ अब सबैको साथ समर्थन भयो भने सायद अब रोल्पा पनि अगाडि जान्छ र के अरे अब समग्र अब चाहिँ त्यसले पार्ने असर समग्र देशको विकासमै अब ठुलो अब महत्त्वपूर्ण भूमिका खेल्नेछ। यद्यपि लगानीको कुरो गर्दै गर्दाखेरि रोल्पामा अब चाहिँ अहिले अब चाहिँ भर्खरै मात्र अब चाहिँ ऊर्जा मन्त्री वर्तमान पुनले उहाँले चाहिँ के अरे अब केही घोषणाहरू गर्नुभएको छ, ठुल्ठुला अब चाहिँ यहाँ के अरे अब चाहिँ ऊर्जाका कुरोहरू गर्नुभएका छन् हैन। रोल्पामा अब चाहिँ के अरे अब के भन्छ अब लगानी अब सम्मेलनको अब आयोजना भएको छ र अब चाहिँ पक्कै पनि यो अब चाहिँ बिना अब चाहिँ उद्देश्य त्यतिका आएका होइनन् र अब साना साना अब चाहिँ अब खोलाहरूले अब चाहिँ मिसिएर ठुलो समुद्र बन्ने हो, तर आफ्नो लगानीको सुरक्षा सहितको यसलाई चाहिँ अब व्यवस्थित ढङ्गले गर्ने हो भने 100 जनाले अब 1-1 लाख रुपियाँ उठाउँदा 1 करोड बन्छ भने अब चाहिँ अब 1000 जनाले त्यो उठाउँदाखेरि एउटा ठुलो अब चाहिँ योजनामा चाहिँ ठुलो अब चाहिँ फड्को मार्न सक्ने तागत हामीसँग हुनसक्छ। तर चाहिँ अब त्यति अब चेतना अलिकति त्यो खालको अब चाहिँ प्लान, त्यो खालको योजना हामीले बनाउनु जरुरी छ र त्यो बनाउनको निम्ति पक्कै पनि यो थबाङ गाउँपालिकाको तर्फबाट म आफ्नो गाउँपालिकामा यो जिम्मेवार सम्हाल्दै गर्दाखेरि अब कुनै पनि ठाउँमा लगानी गर्ने कुरोमा कसरी लगानी गरेर केही काम गर्छु भन्ने कुरोमा म अब त्यसको सदैव सपोर्ट गरेर सहयोग गरेर चाहिँ त्यसको अब संरक्षणको अब रूपमा अब त्यसलाई चाहिँ अब चाहिँ अगाडि बढाउने कुरोमा म कटिबद्ध पनि म पछि पर्ने कुरोमा त म पक्कै पनि हुन सक्दिनँ। त्यहाँका अब कठिनाइका कुरोहरू पनि आउँछन्, त्यति मात्र होइन, त्यो कठिनाइ मात्र कुरो होइन कि त्यहाँका भएका कुरोहरू अनुभवको कुरोहरूलाई पनि यहाँ अलिकति ल्याउने र दुइटै कुरोलाई चाहिँ अब ठिक ढङ्गले यहाँ ल्याउँदाखेरि के अरे अब चाहिँ आफ्नो गाउँठाउँकै आफ्नो ठाउँको विकासमा चाहिँ ठुलो अब चाहिँ भूमिका खेल्ने र त्यसले ठुलो फड्को मार्छ भन्ने कुरोमा म विश्वस्त छु।
अन्तिम प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ सुदूर दूर दराज थबाङमा हुनुहुन्छ। थबाङका स्थानीयवासीहरू अथवा थबाङमा बस्ने मानिसहरू सम्भवतः परिवर्तनको एउटा क्रमिक उसमा चाहिँ बढिरहेछन्, तर पनि अभावको जिन्दगीभन्दा टाढा छैनन्। सम्भवतः यहाँ अभावको जिन्दगीमा छन्। काठमाडौँ राजधानी छ जहाँ महलमा बस्ने मानिसहरू पनि छन्। त्यसो भए हुनाले तपाईँले वर्गलाई राम्रोसँग विश्लेषण गर्ने र बुझ्न सक्ने एउटा व्यक्ति भएको हुनाले, हिजो वर्ग सङ्घर्षमा पनि त्यो खालको चाहिँ एउटा त्याग तपस्या गरे हुनाले र चिन्न सक्ने एउटा खुबी भएको हुनाले यो वर्गको अन्त्य कहिले होला, फ्याक्ट रूपमा अब छोटो रूपमा राखिदिनु।
यसले त एउटा ठुलो अब चाहिँ के अरे अब चाहिँ श्रृङ्खला नै पार गर्नुपर्छ मलाई लाग्छ, किनकि वर्ग सङ्घर्षका चाहिँ आफ्ना आफ्नै तरिकाहरू हुन सक्छन्। हिजो हामीले के अरे अब यो नेपालको अब चाहिँ के अरे यो राज्य व्यवस्था एकात्मक व्यवस्थाले नेपाललाई चाहिँ सही दिशातिर लगेन र यहाँको अब चाहिँ जनताको नेपाली नागरिकको जनजीवनमा केही परिवर्तन ल्याउन सकेन, त्यसको निम्ति यो परिवर्तन ल्याउनुपर्छ भनेर ठुलो सङ्घर्ष गरेका हौँ। जतिखेर हामी 10 वर्षको जनयुद्ध एउटा विद्रोही बन्दुक बोकेर अब चाहिँ अब हामीले अब चाहिँ यस सत्ता परिवर्तनको निम्ति हामी अब त्यहाँ एउटा खालको अब चाहिँ धाव बढेर अब चाहिँ सत्ता परिवर्तनमा ठुलो आफूलाई सहभागी गरेर यो परिवर्तन आयो। वर्ग सङ्घर्षका आफ्नो धेरै रूपरेखाहरू हुन्छन्। हामी समाजवाद उन्मुख अब अहिलेको संविधानलाई चाहिँ समाजवाद उन्मुख संविधानको रूपमा हामीले यसलाई चाहिँ अब चाहिँ बुझ लिएका छौँ र त्यो भनेका छौँ। हामी यतिखेर पुँजीवादी व्यवस्था पुँजीवादको अन्त गरेर समाजवाद उन्मुख अब चाहिँ के अरे अब चाहिँ व्यवस्थातिर हामी अब अगाडि बढ्दै गर्दाखेरि अब स्वाभाविक रूपमा पनि त्यो आफैमा एउटा खालको वर्ग सङ्घर्ष नै हो। किनकि अब जबसम्म अब चाहिँ के अरे यो अब चाहिँ मजदुर र अब चाहिँ के अरे अब चाहिँ मालिक अथवा चाहिँ के अरे अब श्रमिक र अब चाहिँ के अरे अब चाहिँ त्यसका अब चाहिँ के अरे अब मालिकहरू बिचको अब सम्बन्धको भेट जबसम्म यो दूरी अब चाहिँ अलिकति थोरै अब छोटिँदैन तबसम्म चाहिँ यो निरन्तर सङ्घर्षको रूपमा रहने विषय हो। त्यसो हुँदाखेरि अहिले नै अब तत्कालीन वर्ग सङ्घर्ष अन्त हुन्छ भन्ने कुरो हुँदैन, किनकि समाजवादी व्यवस्था भनेको पनि त्यो वर्ग सङ्घर्षको एउटा अर्को उपज हो। त्यसो हुँदाखेरि यो एउटा ठुलो अब श्रृङ्खला हो होइन। त्यसैले त अब चाहिँ मार्क्सले चाहिँ पुँजीको अब चाहिँ के अरे ठुलो थ्योरी एउटा सिद्धान्त निकाल्नु भएको छ होइन। पुँजी आफैमा त्यो वर्ग सङ्घर्ष हो, नत्र न कि त्यो सम्भव छैन। त्यसो हुँदाखेरि अहिले नै वर्ग सङ्घर्ष अन्त हुन्छ भन्ने कुरो त यो धेरै टाढाको विषय हो, यो त सङ्घर्ष नै हो। त्यसो हुँदाखेरि यो कुरोलाई त यही बेला नै भन्ने कुरो पनि अब चाहिँ हामीले परिकल्पना गर्ने हो होइन। वर्ग विलोपीकरणको सिद्धान्त अब त्यसको मार्गदर्शन अनुसार अब चाहिँ वर्ग सङ्घर्षको अब विभिन्न खालका अब तरिकाबाट हामी अगाडि बढ्ने विषय हो। त्यसो हुँदाखेरि अहिले नै यो के अरे अब वर्ग सङ्घर्ष अन्तको कुरो त सम्भवतः हामी पुँजीवादी व्यवस्थाभित्र रहँदै गर्दाखेरि अहिले नै अन्त हुन्छ भन्ने कुरो त यो सम्भव विषय होइन।
धन्यवाद अध्यक्षज्यू, तपाईँले हामीलाई समय दिनुभयो। तपाईँको अमूल्य समयका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि। अब चाहिँ यहाँको मिडिया मार्फत अब चाहिँ यो हाम्रो थबाङ गाउँपालिकाको अब दुई चार शब्द अथवा यहाँको अब चाहिँ भावना राख्न दिएकोमा चाहिँ यहाँ थबाङ गाउँपालिकाको समग्र अब चाहिँ थबाङ गाउँवासीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यो मिडियालाई चाहिँ म चाहिँ अब हृदयदेखि पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद।